आजको महावाक्यमा परमात्मा बाबाले हामीलाई यति ठुलो वरदान गर्नुभएको छ, वरदान दिनुभएको छ। उहाँ भन्नुहुन्छ, पावन र पवित्र बन्नाले हाम्रो भाग्य, हाम्रो तकदिर खुल्दै जान्छ, बन्दै जान्छ। जबसम्म विकार, पाँच विकारहरूले हाम्रो भाग्यलाई सुताइरहन्छ, बिउजान दिँदैन। किनभने ती विकारहरूले भाग्यको, तकदिरको ढोका खोल्न दिँदैन, बन्द गरिरहन्छ। र ती विकारहरू काम, क्रोध, लोभ, मोह, अहंकार, यी विकारहरू जब हामी सन्यास गर्छौँ यी विकारहरूको, तब मात्र हाम्रो भाग्यको ढोका खुल्छ। र वास्तवमा मानिसहरू सन्यास, घरबार छोड्छन्, सन्यास लिन्छन्, परिवार छोड्छन्, र वास्तवमा त्यो सन्यासी होइन। सन्यासी भनेको ती पाँच विकारहरूको सन्यास लिनु हो, तिनीहरूको आहुति दिनु हो। ती विकारहरूलाई जब वशमा राखिन्छ, नियन्त्रणमा राखिन्छ, आत्माको चेतनाको शक्तिले ती विकारहरू नियन्त्रणमा हुन्छ। ती आफ्ना इच्छाले चल्न, जागरुक हुन, उठ्न सक्दैन, किनभने चेतनाको शक्तिशाली नियन्त्रणमा हुन्छ। तर जबसम्म त्यो पाँच विकारको सन्यास दिन या नियन्त्रण गर्न यिनीहरूलाई सकिँदैन, तबसम्म यी पाँच विकारले हाम्रो भाग्यको ढोका हमेसा बन्द गरिरहन्छन्, हाम्रो भाग्यलाई, किस्मतलाई सुताइरहन्छ। र त्यसको लागि आत्मा चेतना पावन बन्नुपर्छ, पवित्र बन्नुपर्छ, तब मात्र ती विकारहरूको सन्यास लिन सकिन्छ, सन्यास दिन सकिन्छ। ओम शान्ति।